तल्ला घरको पेपर ल्याएको छैन।
झर्छ कि हो? अबै अबै गरेउलाले हो माटो राम्रो बनाउने।
गर्छु हान्दैन। हेलो गाइस, नमस्ते, केम छो तामुल हालखबर। हामी चाहिँ अहिले आएको छौँ ताजीमा र ताजीको आज हाम्रो तेस्रो दिन रहेको छ। अब खासै अहिलेसम्म त त्यतिको छैन, सरसफाइमा बित्यो प्रायः दिनहरू। अब एकचोटि तल घर माथि घर गएर यसो कुराहरू बुझ्नुपर्ने छ, त्यसको लागि अब निस्किँदैछौँ। अब हेर्दा पनि के के हुन्छ। अब किनभने मान्छेहरू गाउँ छोडेर विदेशतिर लागे, विदेशतिर छिरे, काठमाडौँतिर छिरे, तर मेरो सोच चाहिँ के हो भने उल्टो भयो। म चाहिँ गाउँतिर आउने भन्ने सोचमा अब त्यसको लागि मसला यसो खोज्नको लागि हिँड्न लागेको छु। अब हेरौँ के के हुन्छ। तल घरतिर हल्का मल छ भने सुनेको थिएँ, त्यो चाहिँ हामीलाई बुझ्न जाँदैछौँ। त्यो लागौँ
हामीले बिरुवा लिएर आएको थियौँ, बिरुवा सार्नलाई चाहिँ मल। अनि म चाहिँ क्यामेराम्यानमा चाहिँ म रहेको छ, उहाँको श्रीमती। पछि पछि त लाग्नु पऱ्यो, ह्यान्डसम बुढो भएपछि बचाउन गाह्रो छ।
भनेर भन्छु।
हामी चाहिँ होइन, अस्ति हामीले टिमुरको हलुवा बेद अनि ओखरको बिरुवा ल्याएको थियौँ नि त, रोपेको थिएन। अनि आज हामी फर्किँदैछौँ अनि रोपेर जाउँ भनेर। किनभने खासमा बिरुवाहरू किन्दाखेरि चाहिँ बिरुवाहरूले चाहिँ जता रोप्नुपर्ने हो त्यताको हावापानी एडप्ट गर्नलाई चाहिँ एक हप्ता चाहिँ त्यो पोलिथिन ब्यागमै राख्नुपर्छ भनेर भनेको थियो। अनि त्यही भएर आज चाहिँ हामी रोपेर जान्छौँ।
यस्तो यो त बाहिर चङ घाँस काट्नु।
ल अघि नै आसु दाई पनि हुनुहुन्न, दाई पनि हुनुहुन्न खाना काम गर्नलाई दाई काममा। आसु बिरुवा रोप्नलाई मल, एक डोको मल,
के को बिरुवा? आई दसौँ बाबा बिरुवा। ऊ सुङ्गेर माइको दिँदा ऊ
सुक्खा मल है। आसु म बिरुवा रोपिराख्छु हामी, अनि हामी 9-10 दिन 10-15 दिनपछि आउँछु। तपाईँ त्यतिखेन्जेलसम्म एक दुई दिन बिराएर पानी हालिदिइरहनु ल, देखाउँछु ल तपाईँलाई रोपिसकेपछि।
ल ल एनु माइको चाहिँ ऊ जुन
ल ल म कोटाउँछु सुक्खा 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 जस्तो। आँसु डोको छैन,
ए ढोका होला नि त।
मल निकाल्छु बुढो मल। भैँसीले हान्छ,
हान्दैन, ल्याकबाजी मात्रै गर्छु, हान्दैन।
या
ओइ
म आफ्नै आम्रेन हो नहान मलाई।
यागो यागो तपाईँ छाडा दबा चल मै भइबी
अब यहाँ त गोलभेडा रहेछ।
कि त ल्याक पछि।
खर बगाएर भएन कि त्यो भुइँतिरको चिसो लानु त्यही कुरी।
दाइ गाडीमा जानुभयो?
यो चाहिँ हाम्रो आशिकको कान्छो यस्तो पाराले बसेको छ।
हो
त पनि क्यामेरामा नै ल हेलो गर त ल, हेलो गाइज भन्। हेलो त नि म
मेरो डायमन्डमा यहाँ। ल त्यो चाहिँ हामी मल आसु यत्तिकै आलो खाल्टो खन्ने, मल हाल्ने, अनि फेरि त्यो माथि थोरै माटो हाल्ने अनि काटिदिने है।
माटो हाल्ने तिनवटा कि कति छ बिरुवा?
तिनवटा छ।
सबै यो मल हुन्छ यसरी।
यो सबै नै मल्नु
घाँसहरूलाई
हेर्दै त भ्याउँदैन त्यो बारीमा।
कुहाउने।
ए
हजुरलाई कस्तो लागिरहेको छ त ताजीमा आएर मल खन्दाखेरि?
मलाई एकदम गर्भवती फिल भएछ।
हजुरको गर्भवतीले म पनि एकदम
आज अब कति धेरै गऱ्यो होला, गऱ्यौलाले हो माटो राम्रो बनाउने।
गडेउलो माटो राम्रो बनाउँछ भने हाम्रो शरीरमा हाल्यो भने हाम्रो शरीर पनि राम्रो बनाउँछ होला गडेउलाले। के भन्न चाहन्छ त्यसलाई दुई चार शब्द जाओस्।
म यत्तिकै ठिक छु, योभन्दा राम्रो चाहिँ म बनाउन चाहन्न, त्यही भएर म गोलभेडा चाहिँ गोलभेडा गडेउला चाहिँ यो गोलभेडा साह्रो भने फल्छ, गर्न चाहन्न है, म यत्तिकै ठिक छु।
धेरै धेरै बोक्नु पर्दैन।
अरूहरूमा नि अलिअलि नहाल्ने। यो हो नि त मेहनती हात, किसानी हात। अब हामी टिमुर फलाएर अचार, अङ्गुर के अरे अङ्गुरलाई वाइन अनि ओखरलाई ड्राई फ्रुट्स त्यस्तै त्यस्तै बनाएर खानुपर्छ।
खाना के बाइक
अब कति ठिराउने पानी
अहिले भर्खर थाप्नु।
लास्टै ठिराएको।
च्यागे च्यागे
हेर्नु न मेरो कला त तपाईँले कति देख्नै बाँकी छ। लास्टमा भएन भने चाहिँ मेरो फेरि नाकै जाने भयो। कस्तो साह्रो के है, तर यो धेरै लामो भयो।
सेवा टिम सेवा सेवा
सेवा। अब यसलाई होइन खुइक्क घुमाएर
हुन्छ हुन्छ। ओ
यसरी नाम्लो छोटो भयो, यसरी हो नि त बोक्ने, तर नाम्लो छोटो भएछ है। आँसु गएँ ल, अहिले आउँछु।
धेरै ल रहेछ कति दुःख गरे आमै नि त ढाड फुस्किने गरी मल बोकेर।
भारी बोकेपछि त अलिक कुप्रो गर्नुपर्छ अरे क्या, यसरी। लाज लाग्यो मलाई,
लाज लाग्यो।
ल
टिमुर पनि छ, टिमुर पनि देखाउन त।
टिमुर छ
यहाँ कोसेली आइपुगेछ।
अब दिदी
म देखाउँदिनँ है, जसको हो उसरी देखाउँछ कसैले। म यहाँ कफी सबैको हो।
सबैको
ए पार्टीले खानु।
कोसेली आएछ कोसेली। हाम्रो दिदीले भ्लग पनि हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ है। दिदी यो त यहीँको लोकल टिमुर त्यहीको हो?
यस्तो पनि
आमामामा मुख बरार गर्छ अहिले। तपाईँले दाना चपाउनु भयो कि?
होइन, घाँस चपाएको नि
कति धेरै सिमी दिदी,
सिमी कुनामा रोपेको के
यो त घिउ सिमी टाइपको हो नि
थाहा छ।
राजमा
है, राजमा दामी हो क्या यो त। Thank you दिदी।
अब त यसरी अब कसैले धेरै दिनु न, अब गाउँतिर आउने मान्छे हो, बान लाग्छ फेरि, बान लाग्छ।
मिली जुली खाने नि झन्।
खै दुई चार शब्द जाओस् न, छैन केही त्यसमा धेरै सक्यो त्यति हो।
यहाँ बरेला छ, सिमी छ, राजमा अनि टिमुर छ। दिदीलाई धेरै धेरै धन्यवाद। हाम्रो दिदी त्यहाँ हुनुहुन्छ।
ल
देखाउनु पर्यो।
हाम्रो दिदी पहिलोचोटि आउँदाखेरि फर्स्ट टाइम भेट भएको दिदीसँग। अनि
गरम माटो अलिक मलिलो बनाउनु पर्छ।
यस्तो कुटी आमा अहिले त यसो टाउकोमा हान्यो भने त पिची चिची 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 चिची
ल
मल अब माटो। ल हाम्रो यो टिमुरको पहिलो बोट रेडी भयो। अब यसलाई चाहिँ बारिराख्नुपर्छ कि, किनभने फेरि देखिँदैन नि त, झारहरू पनि अग्लो हुँदै जान्छ। अनि फेरि झार भनेर उखल्थ्यो भने यस्तो मेहनतले रोपेको।
ढोडले मात्रै ढोडले गर्दा नि हुन्छ होला बुढो, ढोडले गर्दा नि हुन्छ होला।
डरले होइन, चिक्को ढुङ्गा पो रहेछ नि अब।
हो आमा, हेर्नु यो बाँच्छ होला त बुढो।
रोपिदिउँ।
भनेपछि अलिक उतातिर खन्नु पर्यो। यो चाहिँ मजाले गहिराइ पुग्यो जस्तो छ, किन अग्लो छ है हुन त पुग्छ होला है मल।
गरेर अहिले यस्तो यस्तो छ कन्डिसन। अब पछि हेरेर कस्तो हुन्छ त्यसपछि थाहा हुन्छ। ल साग पनि रेडी हुँदैछ हाम्रो साग पनि। तल्ला घरको बारीमा रहेछन्, यो टिपेर ल्याएछन्।
बारीबाट टिप्यो ल्यायो खायो। अर्ग्यानिक, अर्ग्यानिक मान्छे, अर्ग्यानिक सोच, अर्ग्यानिक खाना, अनि सागमा अर्ग्यानिक किरा। अब हामी तरकारीको लागि साग काट्छौँ। आजको हाम्रो लन्च चाहिँ सादा दाल भात तरकारी, दाल भात साग अनि मुलाको अचार, गोलभेडा मुलाको अचार।
छ अलिकति अब यसलाई गरौँ।
बिस्तारै त्यहाँ चाहिँ रहेको छ ठुलो झर्छ कि हो। अबै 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 थक गई मेरो पति, थक गई।
ए त्यहाँ पनि रहेछ त अर्को फेरि
कहाँ?
ऊ त्यहाँ हो फर्सी त
ए ल
फर्सी रहेछ नि त।
यहाँ पनि रहेछ एउटा, दुइटा मात्रै लाने अहिलेलाई बुढो है। त्यही काटिदिनु भयो नि त, त्यो तलै बस्छ। त दुइटा फर्सी भयो लानलाई, दुइटा फर्सी भयो हाम्रो। ल आमा सेम साइजको छ त यो त। घाम लागेको अवस्था। हाम्रो चाहिँ यहाँ कोरियाबाट आएको क्याप छ, ओरिजिनल क्याप, सन प्रोटेक्सनवाला।
भन्ज्याङका मान्छेले कोरिया र दुबईको सामान दह्रो पाछ।
पाउँछ। मेरो टोपी के भयो त अब? ल हत्तरिका, यो इलास्टिकै छैन रहेछ क्या यसको।
ल काट गरेर भयो, त्यही भएर मिलाएको छैन क्या त्यो प्लास्टिक छ नि, तर त्यहाँ मिलाएको छैन क्या।
लास्ट टाइम बुवाहरू आउँदाखेरि ल्याउनु भएको रहेछ, यस्तो भएछ कि अब फेरि पछि आउँदाखेरि यहाँ तरकारीमा काटेर हाल्नुहुन्छ भनेर यो रोप्न लाग्यो। आज रोपियो, अब नेक्स्ट टाइम आउँदाखेरि खान पाउँछ।